मेरो बुढा केटीसँग हिँड्छ, मोबाईल लक गरेर राख्छ, यसो हेर्दा केटीको मेसेज देख्छु, मलाई धेरै पीडा हुन्छ, डिप्रेसन नै भयो जस्तो लाग्छ। डाक्टर कहाँ जाउँ भन्दा पनि के भएको छ भन्छन्, साह्रै टेन्सन भयो, मरु जस्तो हुन्छ, के गरौँ सुझाव दिनु न दिदी। श्रीमानमा त टाढा हुन पनि सक्दिनँ, त्यसैले केटी छोड्न पनि सक्दैन, केटीसँग टाढा हुनु भन्दा घर आउँदिनँ भन्छ, सानो बच्चाहरू पनि छन्, साह्रै गाह्रो भएको छ, के गर्ने होला? यो एउटा प्रश्न मात्र होइन कि यो मलाई धेरै नै आउँछ क्या दिदीबहिनीको। साना बच्चा छन्, विदेश गएको छ, अर्कै केटीसँग राखेको रहेछ, त्यहीँ घरमा पैसा पनि पठाउँदैन, ब्लक गरेको छ, बोल्दा पनि बोल्दैन, घर बस्दा यहाँ बस्दा पनि को को केटीसँग हिँड्थ्यो, अथवा म विदेशमा छु, नेपालमा गएको थियो दसैँलाई अथवा बिदालाई, अनि फर्केर पनि आएको छैन, पहिला पनि केटीसँग हिँड्ने बानी थियो, अहिले पनि के वास्ता गर्दैन, सबैजनासँग लोन लिँदै हिँडेको छ, मैले के गर्नु, फिर्ता लिएर आउनु पनि सकिनँ। यो प्रश्न के फरक फरक मान्छे हो, फरक फरक उमेर हो, फरक फरक परिस्थिति होला, तर एउटै छ क्या कथा, एउटै कथा छ। अर्को मान्छेले धोका दियो, अर्को मान्छेले साथ दिएन है। हामीले के कुरा बिर्सिन्छौँ भने त्यो अर्को मान्छे पनि आफ्नो इच्छा हुन्छ नि होइन, ऊ पनि मान्छे हो, एकचोटि बाँच्या छ, जे जे गरे नि गरोस् है, अलि दिनको लागि चाहिँ काम गर्छ भनेर जोडिएको हो होइन, बच्चा परिवार बन्छ कि हुर्काउने कि भनेर। म नै धेरै आसक्त भएर त्यो मान्छेमा भर परेछु। मैले के गल्ती गरेछु भन्दाखेरि धेरै माया गरेछु, उसले चाहिँ नि मैले जस्तो सोचेको छु उसले पनि त्यही सोच्छ भन्ने ठानेको थिएँ, बिचरा उसको क्षमता रहेन छ कठै, बच्चाको माया पनि पाउँदैन, मेरो माया पनि पाउँदैन। मैले आफ्नो सुरु गर्नुपर्छ, मैले आफ्नो कमाई राख्नुपर्छ, मैले आफ्नो कमाई जोगाउनुपर्छ, आफूसँग भएको जिम्मेवारी बच्चाहरूलाई मैले हुर्काउनुपर्छ। अब अर्कोसँग लागेको केटा मान्छेकोले के छोराछोरीलाई आएर हेर्छ? हेर्दैन। पैसा अलिकति जम्मा भयो भने लड त्यही अर्को केटीलाई लडिदिन्छ है। अब अनि मैले आफूले के गर्न सक्छु, मेरो बच्चाहरूलाई मैले कसरी राम्रोसँग हुर्काउन सक्छु, त्योसँग आहार गोहार के के मागेर हुन्छ कि कसो हुन्छ कि भनेर उसलाई खुसी बनाउँछु म, यो भएर हुन्छ कि भगवानको प्रार्थना गरेर हुन्छ कि अथवा के गरेर हुन्छ अरे, व्रत बसेर हुन्छ कि धाम चार धाम धाएर हुन्छ के के, मैले त्यस्तो नराम्रो भनेको होइन, मान्छेले के भाकल राखेर हुन्छ कि के गरेर हुन्छ नि, त्यो आफूमा काम गर म भन्छु। सानो तिनो तल एक केही कुरा पनि नयाँ सुरु गर्नको लागि ढिलो भएको छैन, काम गर्न थाल, तिमी आफूमा सक्षम बन, सबै कुरा चाहिँ नि बिस्तारै चेन्ज हुँदै जान्छ कि बिस्तारै बिस्तारै। तिमी वास्ता गर्न छोडा, उसमा भर पर्नु त हो नि। कहाँ भर परियो भन्दाखेरि बिहा हुन्छ, एउटा सपना देखाएको छ कि एकदम धेरै ठुलो सपना चाहिँ नि बिहा हुन्छ, बुढाले सबै कमाएर पाल्छ, मैले केही गर्नु पर्दैन। तर मान्छेले कहिले के सोच्या हुँदैन कि त्यो मान्छेले छोडेर पनि जान्छ, त्यो मान्छेले अर्कोलाई मन पराउला, अर्कोसँग जाला, मलाई लत्याउँछ भन्ने कुरा कहिले मान्छेले सोचेकै हुँदैन कि। म त जसले पनि भन्छु, केटा न केटी, तपाईँहरू सबैजनाले अर्को मान्छेमा जब भर पर्नुहुन्छ, अर्कोलाई मलाई पाल्छ, मलाई गर्छ, मेरो बच्चाहरूलाई गर्छ भन्नुहुन्छ नि, त्यो जस्तो ठुलो भ्रम केही पनि होइन क्या। कसैले कसैलाई गर्दैन, स्वार्थ लुकेको हुन्छ त्यहाँ। आफूमा खुट्टामा उभि, आफ्नो लागि गर। त्यो मान्छे आए आउँछ नआए आउँदैन, वकिल कहाँ जाऊ, कुरा गर, कहिले पनि तिम्रो थिएन, कहिले पनि हुँदैन। हेर, कहिले पनि तिम्रो थिएन त्यो। के अब कुनै कुनै रोग हुन्छ, एउटा नभए अर्को नभए अर्को हुन्छ। के अब पहिला सुरुमा त रोग लागेको छ भनेर मान्छेलाई पत्याउनै गाह्रो हुन्छ, मानसिक रोग हुन्छ एउटा, कस्तो रोग हुन्छ भने ए त्यो पैसा पनि केही पनि नराख्ने, बाइपोलर भन्ने हुन्छ त्यो म्यानिक स्टेजमा, जो पैसा सुतेको छ जे पनि गरेको छ। अब कसैको छाडा छाडा खालको हुने खालको रोग हुन्छ कि त्यो चाहिँ एउटा, अथवा रक्सी चुरोट गाँजा जे छ त्यो पदार्थहरू खाने जुवा अब यताउता, अथवा कसैको व्यक्तित्व त्यही हुन्छ। तपाईँलाई चाहिँ नि सुरुदेखि नै तपाईँलाई थाहा छ के यो मान्छेले मलाई माया गर्दैन, यो मान्छेले मलाई चाहँदैन, तर आफै मात्र घुसिरहनु भएको छ। तपाईँ स्वीकार्नै चाहनुहुन्न कि मेरो कन्ट्रोलबाट बाहिर गयो, मेरो कन्ट्रोलबाट बाहिर गयो कि कन्ट्रोलमा, तपाईँको कन्ट्रोलमा तपाईँलाई माया तपाईँको मान्छे थिँदै थिएन कहिले भनेर कति सम्झाउनु। एउटै छ प्रश्न के सधैँ, मसँग त्यस्तो केही पनि छैन, यो गर्नु अनि उपाय दियो अनि तपाईँहरूको फर्केर आउँछ, केही पनि हुँदैन। उपाय के छ मसँग? त्यही हो, आफ्नो खुट्टामा उभियो, आफ्नो बच्चालाई आरामसँग हुर्काऊ। त्यो मान्छेले यो गरे त्यो गरे भने रोएर चिच्याएर रातभरि नसुतेर आफूलाई रोग नलिएर आऊ। बच्चाहरूको अगाडि खुसी भएर जे जस्तो छ अर्कोले हेप्यो अर्कोसँग गयो भनेर त्यो बच्चाहरूलाई कहिले पनि नसुनाऊ, केही छैन।
कोही कोही मान्छेको क्षमता छैन, कोही कोही मान्छेको रोग ला हुन्छ, के हुन्छ के हुन्छ, जेसुकै होस् म छु नि यहाँ, म तिमीहरूलाई जसरी नै गर्छु नि भनेर आफ्नो बच्चालाई आफूले हुर्काउनुपर्छ। उनीहरूले त्यही साइकल नदौरिया हुन्। हेर यस्तो हुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो नि, त्यो त देखाउनु पऱ्यो नि कसैले। बाउले जिम्मेवारी पुरा नगरेपछि आमाले त गर्नु पऱ्यो, कि आमाले गरेको छैन भने बाउले गर्नु पऱ्यो।